चन्द्रेको हातबाट राधिकाले रामधुलाई खाएपछि राधिकाको त्यो कथा सुन्दाखेरि हाम्रो पनि आँखाबाट आँसु बगेको थियो। साथीहरू, के तपाईँको पनि आँखाबाट आँसु बगेको थियो? भन्दै भर्खरै मात्र आएको सकस सिरियलमा के के भएको थियो, अब के हुन्छ भन्ने विषयमा तपाईहरू सामु म छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रले मुनाको माइती घरमा मुनाको बुबासँग गुनासो गर्दै भन्छन्, बुबा तपाईँले मलाई दुःखमा साथ दिनुभयो दुईटा दुईटा छोरी दिएर, तर मैले त्यो सम्बन्धलाई कायम राख्न सकिनँ। म अब सुध्रिन चाहन्छु बुबा भन्दै त्यहाँ चन्द्रले चाहिँ मुनाको बुबासँग माफी माग्छन्। अनि यता मुनाको बुबाले पनि भन्छन्, ज्वाइँ साहब मुना छोरी मसँग पनि धेरै रिसाएको थियो, तपाईँले दुईटा दुईटा आमालाई त मिलाएर राख्न सक्नु भएन, मलाई त के मिलाएर यो घरमा राख्न सक्नुहुन्थ्यो भनेर चाहिँ मलाई पनि मुनाले धेरै नै ठुलो वचनहरू गरेकी थिइन्। मसँग पनि अत्यन्तै धेरै रिसाएकी थिइन्। मैले अब तपाईँहरूमाथि षड्यन्त्र गर्ने व्यक्ति थाहा पाएँ, यानि कि पत्ता लगाएँ भन्दै त्यहाँ सन्देशले चाहिँ हेर्नुहोस् भेनाजु र बुवा, मैले यो फोटो एआईबाट बनाएको हुँ। यता चन्द्रले भन्छन्, मलाई पहिलेदेखि नै शङ्का थियो, बुवालाई पनि पहिलादेखि नै शङ्का थियो, तर बिना प्रमाण बोल्न मिलेको थिएन। अब प्रमाण फेला पर्यो, अब म बोल्छु भन्दै गर्दा चाहिँ राधिका यता पसलबाट आफ्नो घरतर्फ यानि कि चन्द्रेको घरतर्फ आउँदै थिए। त्यहाँ सन्देशको बुवाले देखेपछि राधिका छोरी तिमी कता गएर आएको भन्दै बोलाएपछि यता चन्द्रले ठुलो स्वर गर्दै राधिकालाई बोलाउँछन् र राधिकाको हात समातेर राधिकालाई चन्द्रले भित्र लगेपछि चन्द्रले चाहिँ राधिकाको गालामा एक झापड हान्छन्। राधिका तैँले किन यस्तो गरिस्, यति राम्रो हाम्रो सम्बन्धलाई तैँले किन बिगारिस् भन्दै झापड हान्दै चन्द्र त्यहाँ एकदमै धेरै रिसाएका हुन्छन्। अनि त्यहाँबाट फेरि चन्द्रले भन्छन्, राधिका तैँले यो फोटो कसरी बनाइस् भन्दाखेरि चाहिँ यता राधिकाले मैले एआईबाट बनाएको हो दाजु भन्दै त्यहाँ राधिकाले चन्द्रसँग माफी माग्छन्। अनि त्यहाँबाट राधिका यता रुँदै भन्छन्, दाई तपाईँहरूले कहिले सोच्नुभयो मेरो पनि बहिनी छ भनेर तपाईँहरूले कहिले खोज्नुभयो? उता राजु दाईलाई पैसाको मात्र चिन्ता छ, उताको आमाले मेरो कुरा बुझ्नुहुन्न र मैले दुःख पाएको बेला राजु मास्टर दाजुले पैसा दिएर मेरो मुख टाल्न खोज्नुहुन्थ्यो। मैले दुःख पाएको कुराहरू सेयर गर्न चाहन्थेँ, तर उक्त कुराहरू चाहिँ मेरो राजु दाई र आमाले चाहिँ बुझ्नु हुँदैन थियो, यानि कि तपाईँहरूले पनि बुझ्न खोज्नु भएन। दाजु तपाईँहरूले बाल्यकालमा त मलाई खोज्नु भएन, लक्का जवान भएपछि मेरो पनि बहिनी छ है भनेर तपाईँहरूले खोज्नु पर्ने थियो। तपाईँहरूले खोज्नु भयो त मलाई? म भने मेरो आफन्तप्रति एकदमै माया गर्छु र आफन्तहरूलाई खोज्छु, तर तपाईँहरू कसैले पनि मेरो ख्याल वास्ता गर्नु भएन, यानि कि खोज्नु भएन। मलाई पीडा पर्दाखेरि मेरो मन कस्तो भएको थियो होला, त्यही भएर मैले तपाईँहरूसँग बदला लिएको हुँ, यानि कि आफूलाई चोट पर्दाखेरि कति पीडा हुन्छ भनेर तपाईँहरूलाई यो बुझाउन थियो। त्यही भएर तपाईँ र भाउजूमाथि मैले यो अस्त्र प्रहार गरेँ, यानि कि पीडा पर्दाखेरि कस्तो खालको पीडा हुन्छ भनेर तपाईँहरूलाई महसुस गराउनु थियो, त्यो महसुस आज मैले पुरा गरेँ भन्छन् र त्यहाँ राधिका धेरै नै रोएकी हुन्छन्।